नमस्कार, आज म तपाईहरूलाई दुई दाजुभाइको कथा सुनाउन गइरहेकी छु। कथा एकदमै इन्ट्रेस्टिङ छ, अन्तिमसम्म सुनिदिनुहोला। एउटा गाउँमा दुई दाजुभाइ बस्थे। जेठा दाजु धेरै धनी थिए र कान्छा भाइ धेरै गरिब थिए। जेठा दाजुको घरमा सबै प्रकारको सुविधा र सम्पत्ति थियो, तर कान्छा भाइसँग खानाका लागि भात पनि थिएन। जेठा दाइको जीवन निकै सुन्दर तरिकाले चलिरहेको थियो, तर कान्छा भाइले धेरै दुःख भोगेर आफ्नो जीवन बिताउँदै थियो। ठुलो दाजुले आफ्नो परिवारसँग उत्सव मनाउँदै थियो। अर्कोतिर कान्छा भाइले घरमा खानाका लागि केही थिएन। बच्चाहरू भोकका कारण रोइरहेका थिए। कान्छा भाइले आफ्नो बच्चाहरू रोइरहेको देखेर सहन सकेनन् र आफ्नो जेठा दाजुको घरमा आफ्नो बच्चाहरूको लागि खाना माग्न गए। त्यहाँ उनले आफ्नो जेठा दाजुसँग केही अन्न मागे, तर उनलाई अपमान गरेर पठाए। कान्छा भाइ निराश भएर घर फर्किरहेका थिए। त्यसबेला उनलाई बाटोमा एकजना बुढो बाजेले सोध्यो। उनको अगाडि दाउराको भारी थियो। उनले कान्छा भाइलाई सोध्यो, तिमी किन रोइरहेको छौ? त्यसपछि कान्छा भाइले आफ्नो जेठा दाजुको दुर्व्यवहारको बारेमा सबै कुरा खुलासा गरे। त्यसपछि बुढो मान्छेले कान्छा भाइलाई भन्यो, यदि तिमीले मेरो दाउराको भारी मेरो घरसम्म पुर्याउँछौ भने म तिमीलाई एउटा बाटो देखाउँछु, जसद्वारा तिमी धेरै धनी बन्नेछौ। कान्छा भाइ सहमत भए। दाउराको भारी उठाएर वृद्धको घरमा लगे। त्यसपछि बुढो मान्छेले उसलाई लड्डु दियो र भन्यो, तपाईँ पश्चिम दिशामा नजिकै जङ्गलमा जानुहोस्। त्यहाँ तपाईँले गुफा देख्नुहुन्छ। त्यो गुफामा प्रवेश गरेपछि तपाईँले एउटा जादुगरलाई भेट्नुहुन्छ। ती जादुगरलाई लड्डु एकदमै मनपर्छ। यति माया गर्नुहुन्छ कि उनले लड्डुको बदलामा तपाईँलाई जे पनि दिन तयार हुनुहुन्छ। गरिब भाइले वृद्धको कुरा सुने अनि गुफामा पुगे। त्यहाँ गरिब भाइले ती जादुगरलाई देखे। जादुगरले पनि उसलाई देख्यो अनि गरिब भाइलाई जादुगरले भन्यो, यो लड्डु मलाई दियौ भने म यो लड्डुको बदलामा तिमीले जे माग्छौ त्यो दिन तयार छु। त्यसपछि कान्छा भाइले भन्यो कि मलाई खानेकुरा सधैँको लागि दिनुहोस् अनि मलाई धनी पनि बनाइदिनुहोस्। त्यसपछि जादुगरले जादुको छडी निकाल्छ अनि त्यो जादुको छडी घुमाउँछ अनि त्यहाँबाट जादुको जातो निकालिदिन्छ अनि उसले भन्छ, यो जादुको जातो हो, तपाईँ यहाँबाट जे चाहनुहुन्छ माग्नु सक्नुहुन्छ। जब तपाईँलाई केही चाहिन्छ जातो घुमाउनुहोस् र जब तपाईँ जातो रोक्नु चाहनुहुन्छ त्यसमा रातो कपडा राखिदिनुहोस्, जातो आफै बन्द हुन्छ। त्यसपछि गरिब भाइ आफ्नो घर फर्किए। घर पुगेपछि गरिब भाइले पहिलो पटक जातो घुमाउँदै भने, जातो चामल दिनुहोस्। त्यतिखेर जातोले उनीहरूको अगाडि धेरै चामल निकाले। त्यसपछि गरिब भाइको परिवारले त्यस दिन पुरा खाना खाए र सबै सुत्न गए। गरिब भाइले बचेको चामल, दाल र अन्य अन्न लिएर बिहान बजार गए। उनीले ती अन्न बजारमा राम्रो मूल्यमा बेचे। एउटा जातोको सहयोगले उनी हरेक दिन केही अन्न बनाउने गर्थे र बेच्न बजार जाने गर्थे। बिस्तारै उनी आफ्नो जेठा दाजुभन्दा पनि धनी भए। जेठा दाजु कान्छा भाइको धनले जलिरहेको थियो र उनले सोच्न थाले कि केही दिन अघि मसँग खाना माग्न आएको मानिस आज अचानक कसरी धनी भयो। एक दिन उनी सत्य पत्तो लगाउन आफ्नो भाइको घरमा पुगे अनि लुकेर हेरे। जब उनले जातोबाट अन्न निस्किरहेको देखे उनी छक्क परे र अर्को दिन जब उनको भाइको घरमा कोही थिएनन्, उनले जातो चोरेर आफ्नो परिवारसँग अर्को राज्यमा जहाजमा चढेर जान थाले। ठुलो दाजुको श्रीमती निकै चिन्तित भएकी थिइन्, यो साधारण जातोको लागि मेरो बुढाले घर छोड्यो भनेर। जहाजमा नै श्रीमतीले जातोको बारेमा सोधपुछ गर्छन् र उनको पतिले सबै कुरा भन्छन् र ठुलो श्रीमतीले चामल माग्न थाल्छन् जातोलाई। त्यसपछि जातोले चामल बनाउन थाल्छ। चामल यति धेरै भयो कि जहाज पानीमा डुब्यो र जेठा दाजु र भाउजूको सबै परिवार पानीमा डुबे। उनले भाइले जातो सुरु गरेको मात्र देखेको थियो, तर यसलाई कसरी रोक्ने भनेर थाहा थिएन। यसरी नै यो कथाको यहीँ समाप्त हुन्छ। यो कथा यहीँ समाप्त हुन्छ। धेरै लोभ गर्नु नराम्रो बानी हो। अरूलाई घृणा नगर्नुहोस्। सकेसम्म अरूलाई।